झर्ना झै झर्दै आऊ मनको परेलीमा। यो झरनाको भित्रको लाइटहरू चेन्ज भएको मैले खिचिरहेको छु। जेरुसलेमको पिस्का जेब भन्ने ठाउँमा रहेको यो झरना नेचुरल होइन, यो बनाइएको हो। हरेक पूर्वाधारहरू यति बुद्धि पुर्याएर यति जाने भविष्यको बारेमा सोचेर बनाइएका छन् यहाँका पूर्वाधारहरू कि देखेर वास्तवमै यिनीहरूको दिमाग चाहिँ धेरै पछाडिसम्म पनि सोच्ने दिमाग हो भनेर भन्न सोचिन्छ सकिन्छ। यहाँभित्र लाइट जडान गरिएको छ पानीभित्र, त्यो लाइटहरू आफै कलर चेन्ज हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले सबै रातो जस्तो भइरहेको छ, कोही कुनै निलो भएको छ। राम्रोसँग हेर्दै जानु होला निहालेर, आफै चेन्ज भयो त्यो। अब यहाँ हेर्नुहोस्, यहाँनिर अब एकछिनमा यो लाइट चेन्ज हुन्छ। ल हेर्नुहोस्, सबै देख्नुभयो, आफै अटोमेटिक लाइट चेन्ज भयो। सिस्टम बनाएको छ इजरायलले, जे होस् हरेक कुरामा सिस्टम चाहिँ लगाएको छ, जानेको छ हरेक कुरालाई बनाउन यिनीहरूले। टेक्नोलोजीमा धेरै नै अगाडि छ इजरायल। अब यतापट्टि तपाईँ हेर्न सक्नुहुन्छ यो बगैँचा पहाडहरू, अब यी पारिपट्टि पहाडै पहाड छ। यी यहाँनिर एउटा यो स्विमिङ पुल बनाएको छ सायद, यो भित्र देख्न सक्नुहुन्छ। परसम्म पहाडै पहाडहरू, यो गाउँ बस्ती छ यहाँनिर, बाक्लो यहुदीहरूको बस्ती भएको ठाउँ हो यो। ल हेर्नुहोस् घरहरू, बाटो हेर्न सक्नुहुन्छ त्यस्तै। ल हेर्नु, पुरा बाटो बनाइएको छ। हाम्रो नेपालमा डाँडा काँडामा जङ्गलभन्दा अरू केही छैन। यहाँ हेर्नुहोस् कति सुविधा बनाइएको छ। गर्ने हो भनेदेखि के हुँदैन, दुनियाँमा के असम्भव छ? हरेक कुरा सम्भव छ, तर गर्ने इच्छा चाहना शक्ति हुनु पर्यो। ल हेर्नुहोस् बाटोहरू कति सफा र सुन्दर छ। हरेक ठाउँमा यी फोहोर फाल्ने यस्तै ठाउँ राखिदिएको छ, जहाँ सानो बच्चाले पनि आफूले खाएको केही कुराहरू फोहोर छ भने यो ठाउँमा ल्याएर फाल्छ। हरेक ठाउँमा राखिएको छ, यो मात्रै होइन, हरेक बाटोमा हरेक ठाउँमा यसरी राखिदिएको छ। माथि डाँडातिर हेर्न सक्नुहुन्छ, यी माथि डाँडामा पनि घर बनेको छ। बाटोहरू कति सुन्दर सुन्दर सफा र कति व्यवस्थित तरिकाले बनाइएको छ। ल हेर्नुहोस्, यता माथि डाँडातिर पनि हेर्न सक्नुहुन्छ। यतातिर यो डाँडो हो, अघि मैले झरना देखाएँ, त्यो झरना यी एउटा बस्ने प्रतीक्षालयमा बनाइएको झरना हो। माथि घरहरू हेर्नु, डाँडामा घरहरू। पिस्का जेब भन्छ यो ठाउँलाई, इजरायलको पिस्का जेब भन्ने ठाउँ, जुन जेरुसलाम अन्तर्गत पर्छ, जेरुसलाम हो।